नमस्ते सबैजनालाई नमस्कार।
नमस्ते।
आज रमाइलो टेलिभिजन, रमाइलो एचडी र ओइपिएल को प्रस्तुति हाम्रो दृष्टि सिरियलले 52 भाग क्रस गरेको छ, यानि कि हामीले एक वर्ष पार गरेका छौँ। यो एक वर्ष पार गर्दा हामीलाई साथ दिने, हामीलाई अहिले 52 भागसम्म हामीलाई ऊर्जा दिने सम्पूर्ण विज्ञापनदाताहरू, सम्पूर्ण कलाकारहरू, सबैभन्दा ठुलो कुरा ओइपिएलका सम्पूर्ण सदस्यहरू, दयाराम पाण्डेजी, श्रीषाजी लगायत सम्पूर्ण टिमहरूलाई र मेरो कलाकारहरू सरिताजी हुनुहुन्छ, मिथिला दिदी हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, कविता बहिनी हुनुहुन्छ, सबैको नाम लिन सक्दैन, सबैजना यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई म निर्देशक ऋषि लामिछाने नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सर्वप्रथम अब आज केक काट्ने कार्यक्रम छ। केक काट्नको लागि सबभन्दा पहिला यो दृष्टिका गीतकार पनि हुनुहुन्छ, रमाइलो एचडीका चेयरम्यान पनि हुनुहुन्छ, आदरणीय दयाराम पाण्डेजीलाई म यहाँ बोलाउँदछु। र त्यसै गरी हाम्रो श्रीषा पौडेलजी, दृष्टिको, ओइपिएलको, रमाइलो एचडीको कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै समन अधिकारीजी हाम्रो कार्यक्रम प्रमुख हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै हाम्रो दृष्टि सिरियलको प्रमुख पात्र सरिता लामिछानेजी, उहाँलाई यता आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हामीले सबैले मान्ने हाम्रो दिदी, हाम्रो अग्रज, सबैले सम्मान गर्ने नाम मिथिला शर्मा, आदरणीय दिदीलाई पनि आमन्त्रण गर्दछु। हाम्रो हिरो दृष्टिको नायक, हामीले उहाँलाई चाँदनी, बाई the way ठ्याक्कै आज उहाँलाई पनि भेटेँ, दिपाजीलाई पनि भेटेँ, दिपाजी पनि आउनु भएको छ। हाम्रो चाँदनीको हिरो भनेर सबैले चिन्नुहुन्छ होला, तर टेलिभिजनमा दृष्टिमा पहिलोपटक उहाँले अभिनय गर्नुभएको छ। साह्रै राम्रो ह्यान्डसम पनि हुनुहुन्छ, अब राम्रो अभिनय पनि गर्नुहुन्छ विष्णु रिजालजी, उहाँलाई पनि बोलाउँछु। अब मैले कविता गेलालजी कहाँ हुनुहुन्छ? कविता गेलालजी यसको दृष्टिको प्रड्युसर, मेरो बहिनी, तिमी पनि एकपटक आइदेऊ, तिमीलाई पनि यता बोलाउँछु। र त्यस्तै अब मैले सबैलाई उ गर्न सकिनँ। अब अहिले मेरो मित्र, हामी उहाँलाई देखेपछि म लामिछानेजी भन्छु, उहाँले निरौलाजी भन्नुहुन्छ। अहिले नेपाली सिनेमाको सबैभन्दा अग्लो एउटा निर्देशक, हाम्रो प्रिय साथी, हाम्रो टिम सरिताजी, मेरो कविताको, हामी सबैको एकदमै नजिकको मिल्ने साथी दिपाश्रीजीलाई पनि यहाँ आमन्त्रण गर्दछु।
सबैजनाले मिठो ताली बजाइदिनुहोस् प्लिज।
ल
अहिले अब कतिलाई यहाँ नाम बोलाइएन, कतिलाई के भयो, तर यहाँभित्र हामी जतिजना छौँ त्यो एउटा फ्यामिली हो, परिवारको एउटा सदस्य। अनि त्यो सम्पूर्ण सदस्यलाई निर्देशन दिने, हाँस भने हाँस, रो भने रो भन्ने क्याप्टेन ऋषि लामिछाने लगायत हामी सबैलाई धेरै धेरै बधाई।
सौरभजी मोबाइल।
निर्देशक बधाईको पात्र हुन्छ, तर कलाकारहरू जहिले पनि अगाडि हुन्छन् होइन। त्यो कलाकारलाई बनाउने, कलाकारलाई देखाउने, कलाकारलाई रुवाउने, हँसाउने र दर्शकमा जाने सम्पूर्ण श्रेय चाहिँ निर्देशकलाई जान्छ एउटा। अनि ओइपिएलको जहाँसम्म कुरा छ, ओइपिएलले एउटा प्लेटफर्म दिएर आज दृष्टिलाई यो परिवारलाई समेट्ने एउटा मौका दिएको छ। दृष्टिको सम्पूर्ण परिवारको तर्फबाट ओइपिएलको दयाराम भाइ, श्रीषा बहिनी, मैले उहाँहरूको पोस्टमा गइनँ। अनि सबै जति पनि टेक्निसियन हुनुहुन्छ, हामीलाई अनियर गर्नेदेखि लिएर हामीलाई युट्युबमा राख्नेदेखि लिएर जति पनि हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मुरी मुरी बधाई, thank you भन्न चाहन्छौँ। हाम्रो तर्फबाट आभार। कहीँ कतै छुटपुट हामी कतै छुट्यौँ भने सबैले म भन्दै आफू आफू केक खाने, सबले सबलाई बाँड्ने गरौँ। अनि दिपाजी आउनुभएको छ, दिपाजीलाई धेरै धेरै thank you. चम्पा बहिनी, जति पनि दिपाजी पनि आज हामीसँग फ्यामिली बन्न आउनुभएको छ, एउटा परिवारको सदस्य। हामी त दिपाजीलाई दिपाजी भन्दा पनि हामी त लामिछानेजी भन्छौँ, लामिछानेजी आउनुभएको छ होइन। सबैलाई एकपटक thank you. अब हामी यता जोइन गर्छौँ, अलिअलि खाना खान्छौँ।
एउटा दुईवटा अब सानो यत्रो 52 भएको एक वर्षको यत्रो सभ्यता पनि, भव्यता पनि, सफलता पनि सबैको हामीले प्रोग्राम गऱ्यौँ।
एक वर्ष 52 भाग भनेको सानो समय होइन र यो तपाईँहरूको टिमले जुन मेहनत गरेको छ पक्कै पनि यो यात्रा सहज थिएन र विभिन्न समयमा यसले ट्रेन्डिङमा पनि पर्यो। यो हाम्रो लागि पनि खुसीको कुरा। सिङ्गो ओइपिएल परिवार यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्छ। र यसका निर्देशक मैले भनिसकेँ ऋषि लामिछाने, जो मेरो अभिन्न मित्र पनि हुनुहुन्छ, साथसाथै मिथिला शर्मा दिज्यू, जसको नाम लिँदा गर्वले शिर निहुर्याउनुपर्छ। नेपाली चलचित्रकी एउटा सधैँ जोजल्यमान नक्षत्र भन्छु म मिथिला शर्मा दिज्यू। त्यसै गरी मेरो आदरणीय दिदी सरिता लामिछाने, जसका फ्यानहरूले यसलाई निरन्तर फलो गर्नुभएको छ। त्यसै गरी यस सिरियलसँग आबद्ध कलाकारहरू, टेक्निसियनहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ। ओइपिएल तपाईँहरूसँग सँगै छ, तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो गर्दै जानुहोस्। हार्दिक शुभेच्छा। Thank you.
कार्यकारी निर्देशक हामीलाई साथ दिने, हौसला दिने, सपोर्ट गर्ने श्रीषा पौडेलजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। दृष्टि आफैमा एकदमै गरुङ्गो नाम छ। हामी दुवैजनालाई बोलाउनुको अर्थ कतिपय चिज दाइले भनिसकेका मैले रिपिट गर्न नपरोस् र उहाँले छुट्याएका कुरा मैले भन्न पाऊँ भनेर पनि हो जस्तो लाग्छ मलाई। र यो दृष्टिले 52 हप्ता पुरा गर्दाखेरि पनि अघि उहाँले नै भनिसक्नुभयो, यस्तो लाग्छ आज घर घरमा सायद यो सिरियल नहेर्ने मान्छे कोही पनि छैन होला कि। पर्सनल्ली जाँदाखेरि पनि हिन्दी सिरियलहरू हेर्ने एउटा ट्रेन्ड जुन एउटा थियो, रमाइलो टेलिभिजनको बारेमा थोरै जोड्छु म, किनभने अघि सुरुवातमै रमाइलो टेलिभिजन के हो भनेर भन्नुभएको थियो उहाँले। हामीले रमाइलो टेलिभिजन मिक्स म्याक्स भएर च्यानलहरू चलिरहेको परिवेशमा एउटै च्यानलमा सबै चिजहरू हुन्थे, तर हामीले चाहिँ हरेक विधा हेर्नको लागि छुट्टा छुट्टै दर्शकहरू हुन्छन् र यो रमाइलो इन्टरटेनमेन्ट मन पराउने दर्शकहरूको लागि नेपालमा त्यस्तो प्लेटफर्म थिएन। हामीले त्यो प्लेटफर्म क्रिएट गर्ने कोसिस गरेका हौँ, जसको सुरुवाती क्षणमा के हुँदो रहेछ त यो भनेर हेर्नको लागि हामीले हिन्दी सिरियलहरू ल्याएर पनि नेपालीमा डब गरेर देखायौँ। त्यो क्रममा चाहिँ अब नेपाली नै अपनत्व हुन्थ्यो, नेपाली भएको भए नेपाली कलाकार हेर्न पाए भन्ने किसिमका कुराहरू पनि आए धेरै हामी सामु। त्यस पछाडि हामीले जब सिरियलहरू सुरु गऱ्यौँ, आज ओइपिएलको सिरियलहरूमा सबैभन्दा माथिल्लो पहिलो नम्बरमा दृष्टि छ भनेर भन्दाखेरि चाहिँ मलाई गर्व महसुस हुन्छ है। यो तपाईँहरू सबैको then हो। यो टिमले साथ दिँदाखेरि, बल लगाउँदाखेरि हुँदो रहेछ त। आज कविता पनि त प्रड्युसर भएर निस्किनु भयो, त्यो कारणले गर्दा टिमवर्क भनेको धेरै महत्त्वपूर्ण चिज हो। दृष्टिमा त्यो चिज देखिन्छ, कथा, समय सान्दर्भिक के चलिरहेछ अहिले, के घटिरहेछ घटना, त्यसलाई समेट्ने धेरै ठुलो कोसिस हो। इन्डियामा एउटा कलाकारले पाउने बजेट यहाँ नेपालमा एउटा सिरियलको हुन्छ, तर पनि यत्रो गरेर देखाउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्दै जानुहोस्।
Thank you so much.
Thank you so much.
अब छोटकरी छ, हामी चार पाँचजनाले बोल्छौँ। अब छोटकरी शब्द हाम्रो यसको कार्यक्रम प्रमुख हाम्रो समन अधिकारी।
दृष्टिको जुन सफलता छ यसको लागि म पनि यहाँ सामेल हुन पाएँ, धेरै खुसी लाग्यो। राम्रो चिज बजारमा बिक्छ, टिक्छ होइन, त्यही पर्यायवाची बनेको छ दृष्टि। र दृष्टि भनेको एउटा यस्तो कलाकारको समूह छ जुन चाहिँ अहिले अब रमाइलो मात्रै नभनौँ, नेपालकै टेलिभिजनको अथवा टेलिसिरियलको इतिहासमा चाहिँ अहिले चाहिँ दृष्टि चाहिँ एउटा बोल्ड र नम्बर 1 सिरियल हो जस्तो मलाई लाग्छ होइन। र एउटा के भने म दसैँमा गाउँ गएको बेलामा मान्छेहरूले मैले मोबाइलमा दृष्टि हेर्दा महँगो पऱ्यो भनेर डिसमा भर्खर जोडिएको छु, रमाइलो टिभी नै आउँछ र म दृष्टि हेर्छु भन्ने दर्शकहरू पनि धेरै छन् होइन। त्यो किसिमको तपाईँलाई पनि सुनाउँ। र मिथिला दिदी, हाम्रो भिनाजु, मेरी आदरणीय दिदी, मेरी भतिजी, यो त एकदम फ्यामिलीको सिरियल हो होइन। त्यसर्थ यो सिरियलको अझ सफल रहोस्। 52 दुना 104 पनि हामीले यसरी नै होइन, त्योभन्दा ठुलो केक काटेर मनाउन पाऊँ। यो टिमलाई धेरै धेरै धन्यवाद। सेन्सर गर्दाखेरि काट्नु नपरोस्, छाँट्नु नपरोस् होइन। यही छ मेरो शुभकामना। यति ठुला मान्छेले बनाएको सिरियल कहिलेकाहीँ च्यालेन्जिङ पनि हुन्छ, तर कैँची चलाउने ठाउँमा चलाउनै पर्छ होइन। तसर्थ त्यो पनि रहोस् र ओइपिएलको एउटा गौरव बनोस् दृष्टि, र सबैजनाको दृष्टि सधैँ राम्रो बनोस्, यही छ मेरो शुभकामना। Thank you.
अब दुई शब्दको लागि हामी सबैले माने कि हाम्रो आदरणीय दिदी मिथिला शर्माज्यू।
सबैभन्दा पहिला चाहिँ म दृष्टिलाई हेर्ने हाम्रा अगण्य दृष्टिहरू, जसले हामीलाई हाम्रो सानो सानो कामहरूलाई पनि मायाले समेटेर हेरिदिने ती दृष्टिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो टिमवर्क हो, कोही एक्लै गरेर सफल हुइँदैन। यो टिमवर्कले एउटा परिवार बनाएको छ। त्यसले गर्दा यो ठुलो परिवारको सदस्य हुने मौका पाएँ मैले। Thank you Rishi and Kabita. अनि एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने कुनै पनि घर परिवार चल्नको लागि परिवार नै एकसाथ हिँड्नुपर्छ। यहाँ मेरो बायाँ र दायाँ बस्ने दिमाग र कलम सँगसँगै चलाएर यो दृष्टिलाई अगाडि बढाउने जुन दुस्साहस गर्नुभयो उहाँहरूले, जुन एउटा सबैलाई समेट्नुभयो, त्यसका लागि तपाईँहरू दुवैजनालाई
Thank you the.
Thank you, thank you,
एकदमै बधाई पनि छ र यो यात्रा निरन्तर भइरहोस्, मेरो शुभकामना पनि छ तिमीहरू दुईजनालाई।
thank you ji, thank you, thank you ji.
Thank you.
अब नायक विष्णु रिजालजीलाई दुई शब्दको लागि अनुरोध गर्दछु।
नमस्कार। दृष्टि आफैमा एउटा राम्रो छ र सबैजनाले राम्रो छ भनिदिनु भएको छ, त्यसैमा म गर्व मान्छु। अझ राम्रो होस्, अझ राम्रो गरौँ। ऋषि सर हुनुहुन्छ, त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, सबै कुरा समेट्नुहुन्छ उहाँले। साना साना गल्तीहरूलाई, साना साना नराम्रा चिजहरू, त्रुटिहरूलाई पनि औँल्याइरहनुहुन्छ, त्यो पनि खुसी लाग्छ एउटा। किनभने कसैले त मेरो उसमा परेन, अर्कोकोमा पऱ्यो, जेसुकै होस् भन्ने सोच राख्छन् भने, तर उहाँकोमा त्यस्तो देखिनँ। सबैजनाको सर्टमा सबै कुराहरू ध्यान दिनुहुन्छ, डाइलगदेखि लिएर सिनदेखि लिएर साना साना प्रपर्टीहरूलाई पनि उहाँले कलेक्सन गर्नुहुन्छ, त्यो नि खुसी लाग्छ। त्यो यो युनिटसँग काम गर्न लाग्दा पाउँदा मलाई पनि खुसी लागेको छ, रमाइलो लागेको छ। दृष्टिको अझ राम्रो होस्, तपाईँहरूले अझ माया गरिदिनुहोस्, हेरिदिनुहोस्, खुसी भइदिनुहोस्, शुभकामना छ। धन्यवाद।
दृष्टि सिरियल सबैले भनिसक्नुभयो, यो उत्कृष्ट नै छँदैछ। यसमा म पनि यो परिवारसँग म पनि जोडिन पाएँ, त्यो सबभन्दा ठुलो कुरा हो। र यहाँ सबै दिग्गज दिग्गज कलाकारहरूसँग सँगै सहकार्य गर्न पाउनु नै मेरो लागि ठुलो कुरो हो। र यहाँ ऋषिजीसँग चाहिँ म पहिलो यो दृष्टिद्वारा नै चिनजान भए तापनि यो दृष्टिद्वारा नै उहाँसँग सहकार्य गर्न पाएँ र मलाई पहिलो दिन र पहिलो सर्टदेखि नै म उहाँको फ्यान भएँ। र यति राम्रो बनाउने मान्छेसँग म पहिलादेखि किन जोडिन पाइनँ भन्ने मलाई लागेको थियो। र अर्को हाम्रो सरिता बहिनीको अभिनयमा त कहाँ खोट पनि लाउने कुरा पनि भएन र अहिले त लेखन नै यस्तो छ। तीमाथि हाम्रो उहाँ मिथिलाजी हुनुहुन्छ। अब यो टिम भनेको कस्तो भने यो मलाई लाग्छ उत्कृष्ट टिमै हो र यो हाम्रो सिरियल पनि उत्कृष्ट बनिएको छ र ट्रेन्डिङमा आएको छ भन्ने कुरो पनि सबै हामीलाई थाहा छँदैछ। त्यसकारण यसलाई उहाँले भनिहाल्नुभयो 104 होइन, यो निरन्तरता यसले चाहिँ हामी रहिन्जेलसम्म यसले निरन्तरता पाइराखोस् भन्ने शुभकामना व्यक्त गर्दछु है।
बुढो बुढो हुँदा पनि खेल्ने हो।
हामीलाई शुभकामना दिने, हाम्रो सफलतामा जहिले पनि हामीलाई ताली बजाउने, हामीलाई साथ दिने हाम्रो मित्र, मेरो अत्यन्त दिपाश्री लामिछानेजी। अब मैले निरौला उहाँलाई म लामिछानेजी भन्छु, उहाँले मलाई निरौलाजी भन्नुहुन्छ।
ऋषि निरौलाले बोलाउनु भयो।
दिपाश्री लामिछानेजी आइदिनुहोस्।
Thank you निरौलाजी।
Thank you, thank you लामिछानेजी।
सबैलाई नमस्कार सबभन्दा पहिला। र जीवनका हेराइहरूलाई हेर्नको लागि एउटा राम्रो दृष्टि चाहिन्छ। त्यो दृष्टि आज 52 हप्ता टिकिसकेको छ र सबैजनालाई एकदम धेरै धेरै बधाई। किनभने म त टेलिभिजनबाट आएको एउटा कलाकार, मलाई टेलिभिजनले यति धेरै राम्रो कामहरू गरेकोमा सबभन्दा पहिला साँच्चै भन्ने हो भने मलाई फिल्म कि टेलिफिल्म भन्दा पनि टेलिफिल्मै रोज्छु, त्यति राम्रो लाग्छ मलाई। किनभने मेरो त्यो कर्मथलो हो, मेरो घर हो। अहिले मामा घरतिर गइरहेछौँ हामी, छक्का पन्जा लगायत अहिले छमाया छपक्कै लागिरहेछ सबैतिर। तर मलाई जुन घरले मलाई आज सिकायो, जीवनका हेराइहरू भोग्नको लागि तयार बनायो, यस्तो सिरियलहरूले रमाइलो एचडीलाई धेरै धेरै बधाई। सबभन्दा ठुलो बधाई हाम्रो निरुलाजीलाई, ऋषिजी, सरिताजीको त अब कुरै नगरौँ, अभिनयको त अब त्यसको प्रशंसा गर्न त्यति शब्दहरू पनि मसँग छैन। त्यो माथि पनि मिथिला दिजु जसले निरन्तर रूपमा आफ्नो यति धेरै कार्यव्यस्तताका बावजुद पनि टेलिसिरियलमा यति राम्रो काम, यति राम्रो सफल हुनुभएको छ। दिजुले चाहिँ वास्तवमा भन्यो भने ठुलो फिल्मतिर चाहिँ अहिले माया मार्नुभएको हो कि जस्तो पनि लागिरहेछ अहिले, थोरै कतै कतै लागिरहेछ, मैले सुनिरहेको छु। र दिजुहरूले चालेको बाटोमा हामी हिँडिरहेछौँ। दिजु पहिला हजुरहरू हिँड्नुभयो, हामी त यो बोक्दैछौँ, यो उतार चढाव हेर्दैछौँ। र दिजुलाई हाम्रो मेरो फिल्ममा पनि स्वागत छ दिजुलाई, दिजुले समय दिनुभयो भने, किन मैले सुनिरहेको छु दिजु अब अहिले म अलि गर्दिनँ टाइपको भनेर सुनिरहेको थिएँ मैले,
होइन, मैले गरिरहेको छु, मेरो फिल्महरू आइरहेको छ, त्यसो नभन।
अनि मैले त सुनेको थिएँ, तर मलाई कति अप्ठ्यारो लागिरहेको थियो। तर म मिथिला दिजुको त अब फ्यान नहुने त कुरै भएन, म महाफ्यान होइन, एसी नै हो ल। र एक्जिक्युटिभ प्रोड्युसर मेरो साथी, मेरो बहिनी कविताले जे भए पनि नेपाली चलचित्र क्षेत्रका लागि या नेपाली टेलिभिजनकै दुनियाँमा यसरी पाइला चालिरहेको छ, एकदम धेरै धेरै बधाई। सबभन्दा ठुलो कुरा चाहिँ निरन्तरता ठुलो कुरा हो। रोइहाल्नुपर्छ तँलाई।
रोइहाले रोइहालेको ए
तर कविताले जे काम गर्दाखेरि पनि म उसको साथमै छु। म एउटा टक सो गर्छु, दिपा त पहिलो गेस्ट हो भनिस्, म आएँ दौडेर, त्यो टक सो कतातिर गएँ म आफै अलमल्लमा छु।
एकदम नमस्कार सबैलाई, एकदम thank you so much हजुरहरू यहाँ आइदिस्यो। अब धेरै कुराहरू सबैले भन्छ, एकदमै एकदम म बोल्नै सकिनँ, के भन्नु के भन्नु भयो, अघि यो भन्छु भन्दै सबै बिर्सिसक्यो, सबैलाई देखेर के के भन्ने होइन। मलाई सबैभन्दा फर्स्टमा तपाईँले काम गर्नुपर्छ, तपाईँ यत्रो निरन्तरता लाग्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ क्यापेबल हुनुहुन्छ भनेर मलाई अगाडि बढाउने आदरणीय दयाराम सर, सुषाजी, thank you so much, Saman काका। र अब तिमीले गर्दा तिम्रो साथमा हामी छौँ है, तिमी कविता काम गर भन्ने आदरणीय दिजु सरिता दिजु, ऋषि सर, एकदमै मेरो दाजु, एकदमै thank you so much भन्दछु। एटलिस्ट प्रड्युसर हुन पाएँ, रुदिनँ।
रोइहाल न एकपल्ट रो न कविता, रो रो।
अनि साथै विष्णु दाई, आदरणीय मिथिला दिजु, thank you so much. र पछाडि बसेर अब क्यामेरामा हाम्रो रामेश्वरजी, अनि अर्को एकदमै राम्रो छ है तपाईँहरूको सिरियल भन्ने नवीन भाइ, एकदमै नवीन भाइलाई thank you so much भन्न चाहन्छु। र सबै इन्टायर टिमलाई एकदमै thank you so much भन्न चाहन्छु। फेरि धेरै बोल्यो भने कविताले खुवाइन भनेर भन्नु होला, फेरि आरोप मलाई नै आइलाग्छ होइन। त्यही भएर वान सेकेन्ड दयाराम सर, सुषाजी, के अरे समन काका, सरिता दिजु, मिथिला दिजु, काका, सबैलाई thank you so much.
धेरै भइसक्यो क्या अब।
र अर्को कुरा, आज हुनुहुन्न कल्याण सर, कल्याण सरलाई सम्झिन चाहन्छु, एकदम thank you so much Kalyan sir.
एडिटिङमा काटिन्छ।
र यति भन्दा भन्दै मेरो हरेक चिजमा, मेरो दुःख सुखमा तँ यसो गर है, म तेरो पछाडि छु भनेर मेरो जहिले पनि पछाडि मलाई सान्त्वना दिने मेरो साथी, मेरो गार्जन, मेरो सबै थोक मेरो Dipashree Nirola, thank you so much. मैले यस्तो यस्तो छ है आइज भन्ने बित्तिकै एकदम ल म आइहाल्छु नि तेरोमा भनेर आइदिएँ, एकदम thank you so much सबै इन्टायर टिमलाई। कमलाजी आउनुभयो, राधा दिदी, सबैको नाम लिन सकिनँ। अरे हाम्रो आरएस सरोज भाइ, हाम्रो के अरे बखुरेलजी भन्न मात्रै आउँछु, हाम्रो आरके सर, सबै इन्टायर टिम जसको नाम छुट्यो, कति आउन पाउनु भएन सरी भनेर टेक्स्ट गर्नुभएको छ सबै। र सम्पूर्ण आदरणीय देश तथा विदेशमा बस्नुहुने हाम्रा दर्शकहरू, तपाईँहरू नै हाम्रो जीवन हो। तपाईँहरूले गर्दा आज हामी धेरै एपिसोडहरू पनि हाम्रो ट्रेनिङमा गए र हाम्रो यो सिरियलको एकदमै राम्रो लेखाइ आदरणीय सरिता दिजु, thank you so much sir भन्दै सबैलाई, सबै बाल कलाकारहरू सबैलाई के के भने अब कति बोले थाहा छैन होइन, सबैलाई thank you so much.
हजुर तिमीहरूलाई। बोल्नु चाहिँ बोलेकै हो।
ल सबैलाई, हाम्रो मेकअप आर्टिस्टहरू सबैलाई thank you so much भन्न चाहन्छु।
सबै जो जति हाम्रो टिम सबैले साथ सपोर्ट दिनुभएको छ, एकदमै सबैको आशीर्वाद पाइरहेको छु। अझ मेहनत मैले धेरै गर्नुपर्ने छ, अझ गर्ने प्रयास पनि गरिरहेको छु। सधैँ सबैको आशीर्वाद पाइरहन सकौँ। धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई हामी सम्पूर्ण टिमलाई। हस्, नमस्कार।
ल सबैभन्दा ठुलो मान्छे मैले मानेको, मैले जानेको, मेरो प्रेम, मेरो लागि आदर्श पनि हो, मेरो लागि सबै चिज हो सरिता लामिछाने।
धेरै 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 नभन्नु रुन आउँछ क्या अहिले फेरि।
मेरो मेरो लागि सरिता लामिछाने शक्ति पनि हो। म सरिता लामिछानेलाई भक्ति पनि गर्छु।
जेबी भाइ पनि बोल्नु।
मेरो भक्ति पनि, मेरो शक्ति पनि, मेरो त्याग, मेरो तपस्या, मेरो प्रेम, मेरो जीवन सङ्गिनी सरिता लामिछाने। दुई शब्दको लागि अन्तिममा दुई शब्द।
यस्तो छ, अब उहाँले जति मेरो तारिफ गरे पनि, मैले जति उहाँको तारिफ गरे पनि त्यो कहिले पनि सकिँदैन होइन, त्यो आफ्नो ठाउँमै छ। तर एउटा टिममा बसेर जब निर्देशक भएर काम गर्नुहुन्छ, जब कलाकारलाई गाली गर्नुहुन्छ, त्यति बेला चाहिँ त्यो श्रीमती भन्ने सबै पाटो नै बिर्सिनुहुन्छ होइन। अनि रमाइलो लाग्छ, कामको सानो सानो कुराहरूमा पनि छलफल हुन्छ। अनि विशेष गरेर दृष्टिपछि चाहिँ एउटा सानो कोसिस गरेको हो मैले। दृष्टिको 32 एपिसोडपछि कथा त पहिल्यै थियो, जब कलम चलाउनु पर्ने समय आयो त्यो आउँदा चाहिँ you have to do भनेर जुन प्रकारले गाली गरेर हुन्छ कि तिमी लेख्छौ, तिमीले लेख्नुपर्छ भनेर अभिनय गर्दा आजभन्दा 20 वर्ष अगाडि तिमीले अभिनय गर्नुपर्छ, तिमी अभिनयको लागि जन्मिएको हो भन्नुहुन्थ्यो भने आज फेरि के भन्दै हुनुहुन्छ, दृष्टिबाटै तिमीले अब लेखन यात्रा थाल्नुपर्छ भनेर एकदमै इन्करेज गरेर लेख्ने त्यो एउटा कोसिस गरेको छु। अनि सबै दर्शकहरूले त्यो शब्द शब्दलाई लिएर चाहिँ त्यो कोट गरेर मन पराइदिनु भएको भेट्छु कहिलेकाहीँ। त्यो भेट्दाखेरि चाहिँ मन ऋषिजीले म माथि गरेको कोसिस अलिकति मैले कोसिस गरेछु, अब एउटा यात्रा तय गर्नुपर्छ कि भन्ने लागिरहेछ। सुटिङ गर्ने क्रममा चाहिँ मिथिला दिदीले भन्नुहुन्छ, आहा कस्तो राम्रो लेखिछौ आज भन्नुहुन्छ, झन् ठुलो त्यो चाहिँ एकदम एकदम अचिभ गरेको जस्तो फिल हुन्छ होइन। देश तथा विदेशमा बसेर हामीलाई जति पनि दर्शकहरूले हेरिदिनुहुन्छ, सबैभन्दा ठुलो मार्गदर्शन हाम्रो लागि त्यही हुन्छ। मैले अब सबैजनाको नाम भन्दा पक्कै पनि छुट्छ कहीँ न कहीँ, विशेष गरेर कलाकार त जहिले पनि अगाडि हुन्छौँ हामी, तर पर्दा पछाडि बस्ने त्यो ह्यान्ड्सहरू निरन्तर हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला हाम्रो क्यामेरामा रामेश्वर हुमागाई, फर्स्ट आज रमाइलो जुरेको छ, एउटा संयोग पनि हो। मेकअपको फर्स्ट हामीसँग एक वर्ष अगाडि शमशेर भाइ थियो, शमशेर लामा, आज शमशेर नै आइपुगेको छ। विनोदलाई सम्झिन चाहन्छु म, गणेश, सरिता, अर्को निर्मला बहिनी, धेरैजना आइजाइ भयो, तर एउटा संयोग मान्नुपर्छ हामीसँग आज रामेश्वर अनि एडिटिङमा नवीन निरौला भाइ, त्यसै गरी शमशेर, एउटा त्यो बन्डिङ नभइकन र मन नमिलिकन यो साथ पक्कै पनि हुँदैन होला। सबैले साथ दिनुभएको छ। हाम्रो बाल कलाकार सेफियन्स, हाम्रो समृद्धि बस्याल, सानो सानो यता छिन अर्की बाल कलाकार उता व्यस्त छ, के अरे उसको नामै बिर्सेँ, सफलता हो, सफलता है, सफलता, सबैजना सानो नानीहरू पनि, उनीहरू पनि हाम्रो फ्यामिली हो।
नाम के रे? सफलता चौलागाई, चौलागाई।
उनीहरू बिना पनि हामी अधुरो हुन्छौँ, उनीहरूको कथा बिना पनि हामी अधुरो हुन्छौँ। अब जति तारिफ गरे पनि जे भने पनि आफ्नै परिवारको तारिफ धेरै नगरौँ जस्तो लाग्यो। एकपटक सबैलाई मनैदेखि आभार, दर्शकहरूलाई त विशेष आभार। तपाईँहरूले कोरिदिएको र तपाईँहरूले देखाइदिएको बाटोमा हामी हिँड्ने कोसिस गर्छौँ। तपाईँहरूलाई एउटा अधिकार दृष्टि परिवारको तर्फबाट र हाम्रो तर्फबाट छ। हामीले राम्रो गऱ्यौँ भने तपाईँहरूले हामीलाई स्याबासी भनिदिनु होला, स्याबास भनेर ताली बजाइदिनु होला, नराम्रो गऱ्यौँ भने हामीलाई गाली पनि गरिदिनु होला।
Thank you, thank you, ल thank you.